अहिले सामाजिक सञ्जालमा एउटा ट्रेन्ड चलिरहेको रहेछ, रविलाई गाली गर्ने मात्रै। रवि एउटा जेलभित्र छ है, उहाँ एउटा जेलभित्र छ। हर्क साम्पाङज्यूले लगातार सरकारी ठग, नौ नौवटा मुद्दा लागेको, दुई दुईवटा श्रीमती भएको, नेपालको नागरिकता छोडेको, विदेश गएर बसेको, विदेशको नागरिकता लिएको, 40 वर्षपछि फर्केर आएको, देशको माटोको माया हुन्छ भनेर यसो प्रश्न गर्नुभएको रहेछ। यो आधारमा, यो कुरामा नेपाली जनताहरूले हर्क साम्पाङको घोर विरोध गर्दाखेरि उहाँको सपोर्टरले लगातार फेरि रवि लामिछानेको के अरे समर्थकहरूलाई, रवि लामिछानेलाई, कुलमान घिसिङको सपोर्टरहरूलाई, कुलमान घिसिङ दाईलाई र बालेन शाहलाई र बालेन शाहको सपोर्टरहरूलाई लगातार गाली गरिरहेको छ है। अहिले देशैभरि गाली गर्ने, गाली गर्ने र एक आपसमा लड्ने, लडाउने ठुलो खेल र षड्यन्त्र भइरहेको छ। यो फाइदा कसलाई हुन्छ भन्दा काङ्ग्रेस एमालेलाई। अहिलेका भेडाहरूले नबुझ्नुको कारण के हो भन्दाखेरि काङ्ग्रेस एमाले चलाएको हुन्छ, काङ्ग्रेस एमालेलाई फाइदा भइरहेको छ होइन। अब म एकचोटि थुक्छु ल, मैले थुकेँ। किन थुकेँ? सबैजना एक भएर मिल्नु पर्नेमा, यो देश बनाउनु पर्नेमा, यो देशको भविष्य कोर्नुपर्ने ठाउँमा, आउने पुस्ताहरूको लागि सहज बनाइदिनु पर्ने ठाउँमा एक आपसमा मिल्नुपर्ने, एक आपसमा एउटै मन बनाउनु पर्ने, एक आपसमा एक भएर यो देश बनाउनु पर्ने, नयाँ पुरानो सबै मिलेर देश बनाउनु पर्ने ठाउँमा एक आपसमा गाली गरेर चुनाव जित्नको लागि, भोट जित्नको लागि आफ्नो जातभात छुटाउनको निम्ति, आफ्नो जातीय विभेद गर्नका लागि, जाति जाति लडाउनको निम्ति जातभात छुटाउने एउटा व्यक्ति हुनुहुन्छ, उहाँ हर्क दाई हुनुहुन्छ। एकदम राम्रो लिडर हुनुहुन्छ उहाँ, मेयर बन्ने लायकको लिडर हो उहाँ, मेयरको काम गरिरहेको राम्रो असल व्यक्ति हो उहाँ। त्यही भएर हामीले सपोर्ट गरेको थियौँ। उहाँ नराम्रो मान्छे होइन, तर उहाँको घमण्डले गर्दाखेरि उहाँलाई आफैलाई सिध्याउँछ। उहाँलाई हामीले धेरै सपोर्ट पनि गरेका हौँ, गरी पनि रहन्छौँ। उहाँ चुनाव जित्नको लागि अरूलाई गाली गरेर जित्दैन हर्क दाई, अरूलाई आरोप लगाएर जित्दैन, असल काम गरेर गर्नुपर्छ। अनि तपाईँले भन्नुभयो श्रमदानद्वारा कति गरिबीहरू छन् त्यहाँ, लाउरेहरू छन्, हो धरानमा धेरै लाउरेहरू छन्। लाउरेहरूले त पैसा उनीहरूको धनी छन्, उनीहरूको बाक्साभरि, उनीहरूको ब्याङ्कभरि पैसा छ, उनीहरूले श्रमदान गर्छन् होइन। हो, अब गरिब दुखीले ढुङ्गा बोकेर खोलामा ढुङ्गा बोकेर श्रमदान गरेर सबैले सक्दैन डेली, सबै एक छाक खानुपर्छ, दुई छाक खानुपर्छ, आज कमायो भोलि खानुपर्ने नेपाली जनताहरू पनि छन्। उनीहरूले के गर्छन्? श्रमदान ढुङ्गा बोकेर मात्रै देश बन्दैन, श्रमदान गरेर हर्क दाई देश बनाउन बुद्धि, क्षमता र एकता, सबैको साथ, सपोर्ट र दिमाग चाहिन्छ। घमण्ड गरेर देश बन्दैन। अनि आफ्नो जातलाई मात्रै समेटेर यो नेपाल, पुरै नेपाल देश बन्दैन। नेपाल 75-76 जिल्ला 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 गरेर बनिएको देश छ। यो देश त्यत्तिकै बन्दैन, ठुलो छ देश, सानो छैन। धरान जत्रो मात्रै ठाउँ छैन। धरानमा तपाईँले कुनै पनि एउटा असल काम गर्नुभएको छ भने भनिदिनुहोस्, एउटा पानी खुवाउने काम गर्नुभयो, त्यो पानी पनि एक घन्टा मरेर आउँछ, त्यहाँबाट आउँदैन। म घर जाँदाखेरि त्यो पनि विचार गरेको, 2-3 घन्टासम्म पानी आउँदैन, दिनभरि वालछेल आउने त कुरै पनि भएन, पानी दिनभरि वालछेल पानी आउने कुरै पनि भएन। अनि रह्यो अर्को कुरा, अहिले धरानमा त्यहाँनिर चलन काटिरहेको छ है, 30 रुपिस जति गाडी रोकेर हुन्छ, गाडी चलाउने, त्यहाँ मजदुर काम गर्ने सबैलाई, सफारी चलाउने, टेम्पू चालक, सफारी चालक, कार चालक, बस चालकहरू सबैलाई जबरजस्ती बिच बाटोमा रोकेर 30 रुपिस उठाइरहेको छ। कसले, कुन चाहिँ गुन्डाको आदेशमा र कसको आदेशमा, कुन चाहिँ नगरपालिकाको, कुन चाहिँ मेयरको, कुन चाहिँ उपमेयरको आदेशमा यस्तो गरिरहेको छ? किन गरिरहेको छ? कारण के हो? कसले चलाइरहेको छ नेपाल देशमा? हो, यस्तो कुराहरूलाई समाधान गर्नुपर्ने तपाईँले, यस्तो कुराहरूलाई तपाईँले विचार गर्नुपर्ने। यस्तो कुराहरूमा तपाईँले यति मात्रै होइन, धरानलाई बनाउनु छ, हङकङ जस्तो बनाउनु छ भने तपाईँले त्यहाँ मिहिनेत गर्नुपर्छ। 5 वर्ष 10 वर्ष त्यहाँनिर मेयर भएर लगानी गर्नुपर्छ, प्रधानमन्त्री भएर होइन। प्रधानमन्त्री पुरै देशलाई बनाउनुपर्छ, सक्नुहुन्न। ठाउँ ठाउँबाट बनाउने मेयरहरूले नै हो, मन्त्रीहरू आएर बनाइँदैन, प्रधानमन्त्री र मन्त्रीहरू आएर बनाइँदैन, मेयरले नै बनाउने हो। 5 वर्षको लागि तपाईँलाई त्यहाँ पठाएको जनताले। एउटा कुरा भन्छु र हर्क दाई, तपाईँ 3-4 पल्टसम्म तपाईँ मेयरको लागि चुनाव उठ्नु भएको थियो होइन, एउटा झन्डा लिएर, लौरोको चिन्ह भएको झन्डा लिएर र माइक लिएर, एउटा माइक लिएर, एउटा टेम्पो लिएर धरान वरिपरि घुमिहिँड्नुहुन्थ्यो, भोट दिनु भोट दिनु भन्दै। तर कसैले पत्याएन तपाईँलाई त्यो बेला। अत्याचार अन्तिममा भइसकेपछि एकचोटि अत्याचार गर्यो हर्कले भनेर तपाईँलाई सबैले भोट दिएको थिए, थाहा छ। आज त्यसैको तपाईँ दुरुपयोग नगर्नु होला। तपाईँ देश दौडामा हुनुहुन्छ, राम्रो असल कुरा बोल्नुहोस्, हामीले बनाउनुपर्छ देश, सबै एकता हुनुपर्छ भन्ने कुरालाई तपाईँले फोकस दिनुभयो भने तपाईँलाई देशभरिको नेपाली जनताहरूले तपाईँलाई भोट दिएर जिताउँछ। 10 20 21, तपाईँ 10 20को त के कुरा गर्नु, तपाईँ तिन चार सिट ल्याएर तपाईँले देश बनाउन सक्नुहुन्न, बन्दैन पनि तपाईँबाट। यो हामीले अपेक्षा गरेका छैनौँ, तपाईँबाट देश बन्छ भने हामीले अपेक्षा गरेका छैनौँ। रह्यो अरू कुराहरू, अनि अब कुलमनलाई गाली गर्ने, बालेनलाई गाली गर्ने, रवि लामिछानेलाई गाली गर्ने बन्द गर न यार। बिचरा ठुक्क रवि लामिछाने त बिचरा यार जेलमा छ त हो, झोले भेडाहरू। अलि चाहिँ सोच यार, तिमीहरूलाई नि प्रत्येक तिमीहरूसँग बोल्दाखेरि नि यो भिडियोमा बोलिरहेको त थुक्नु मात्रै मन लाग्छ मलाई यार, साँच्चै हो। बन्द गर न यार, बिचरा एउटा निर्दोष मान्छेलाई झुटो मुद्दा झुटो आरोप लगाएर राजनीतिक प्रतिशोध प्रपञ्च मचाएर उसलाई जेलमा थुनिरहेको छ। तिमीहरूलाई यति कुरा पनि हेर्का छैन, यति कुरा पनि थाहा छैन, यति कुरा पनि नबुझ्ने तिमीहरू कस्तो खालको नेपाली हौ, कस्तो खालको नेपाली हौ तिमीहरू? हामी कस्तो खालको नेपाली हो? हामी एकता हुनुपर्ने ठाउँमा त्यो बिचरा निर्दोष व्यक्तिलाई जेलमा लगेर थुनेछ, विभिन्न नाना थरीको मुद्दा लगाएर, झुटो मुद्दा लगाएर थुनिरहेको छ। अझै पनि थाहा छैन। गोर्खा मिडियामा लगेको पैसा, चलाएको पैसाको कुरा आयो भन्छ छानबिन समितिले। त्यहाँनिर त रवि लामिछाने लगेकै होइन रहेछ, त्यहाँनिर त जीबी राईको मार्फतबाट लगेको, एमडीको रूपमा आफ्नो काम गर्ने व्यक्तिहरूलाई त दिनु पऱ्यो नि त, साइन गरेर दिनु पऱ्यो, ब्याङ्कबाट पैसा चेक काटेर निकाल्नु पऱ्यो कि कसको बाउको चेक काटेर निकाल्ने, कोसँग माग्न जाने एउटा एमडी भएको रूपमा। अनि 15% सेयर भनेको रहेछ। उहाँले राम्रो काम गरेको कारणले गर्दा नि उहाँलाई फ्री दिएको, फ्रीमा उहाँको लगानी पनि छैन, कम्पनीले फ्रीमा सेयर दिएको, त्यो पनि लिन मानेन। जिल्ला अदालतको, कास्की जिल्ला अदालतको न्यायाधीश नितेश राईले सम्म उहाँ दोषी होइन है, उहाँको के अरे कुनै उहाँले गल्ती गरेको प्रमाण भेटिएन, उहाँले ठगेको भेटिएन भनेर उहाँले सम्म प्रमाणित गरिदिएको कुरा हो। ढलौटीमा छोडेको थियो, पछिबाट फेरि काङ्ग्रेस एमाले पूर्वपक्षको लागि पठायो षड्यन्त्रपूर्वक। अनि अझै पनि हामी नबुझ्ने भेडाहरूले गाली गर्न सुहाउँदैन, गाली नगरौँ साथीहरू, बन्द गरौँ गाली गर्न, यति भन्न चाहन्छु। हस् त सबैजना एक हौँ, देश बनाऊ, त्यही भन्न चाहन्छु। छेत्री बाहुन दलित कामीहरूलाई नसमेट्नु, भारतबाट आएको नभन्नु, नेपाली नै हो। 250 वर्ष भयो नेपाल देश आएर बसेको पुर्खाहरू, यति कुरा हेर्का रहोस्, खोजी गरौँ। यदि होइन रहेछ भने ठिकै छ, खेलाइदिनुहोस्, नेपाल देशबाट निकालिदिनुहोस्। अनि जुन व्यक्तिले हामीलाई भारतबाट आएको भन्छ नि दलितहरूलाई, उसको नागरिकता चाहिँ कहाँको रहेछ, उसको सिटिजन कहाँको रहेछ, उसको पुर्खा कहाँबाट आएको रहेछ, त्यो विचार गरियोस्। नेपाल देशको माटैबाट त उम्रेको होइन होला, जन्मेको होइन होला, होइन, एका रहोस्।